विश्वप्रकाश शर्मा र गगन थापाले अब कसरी अगाडि बढ्नु पर्ला?
उनीहरूले जाने गएर सकारात्मक भूमिका गरेर नेपाली काङ्ग्रेसका
शेरबहादुर देउवालाई सभापतिको पदको आवश्यकता परेको कि कङ्ग्रेसलाई सभापतिको रूपमा शेरबहादुर देउवाको आवश्यकता परेको?
होइन देशलाई आवश्यकता परेको। तपाईँले देख्नुभयो होला एमालेको पनि अधिवेशन भयो, तर चाहिँ गरेर साँच्ची भन्नुहुन्छ भने गाउँघरमा त्यस्तो चर्चाको विषय बनेन।
जस्तो डाक्टर शेखरलाई त सभापतिमा उम्मेदवारी जसले दिएन, इभन कल्याण गुरुङ, विमलेन्द्र निधि, प्रकाशमान सबैले साथ नदिनुको कारण के त?
होइन त्यो के भने राष्ट्रको अवस्था देखेर। हजुर
डाक्टर शेखर कोइराला राजनीतिमा पनि जुनियर, अहिलेसम्म केन्द्रीय सदस्यभन्दा माथि पदाधिकारीमा पनि नपुगेको र अलिकता सिनियर लिडरहरूले, काङ्ग्रेसका नेताहरूले चाहिँ स्वीकार्नै सकेनन्, सकिरहेको छैनन्। पब्लिकले स्वीकारिरहेछ, कार्यकर्ताले स्वीकारिरहेछ, तर केही नेताहरूले स्वीकार्न सकिरहेको छैनन्। यो खालको विडम्बनाको स्थिति छ भन्छन् हो।
होइन यसो हो नि।
अहिले एमसिसी जोडेर कुराहरू आइरहेछ नि।
हजुर
भर्खरै मात्र पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो यो भयो भनेदेखि एमसिसीमा कङ्ग्रेसलाई हामी साथ दिन्छौँ भन्ने कुरा भर्खरै मिडियामा पनि उहाँले बोल्नु भएको छ। यो एमसिसी के हो, यो किन यसरी आइरहेछ?
होइन यसो हो नि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका मत परिणामहरू एकपछि अर्को गर्दै आइरहेका छन्। सभापतिको आइसक्यो, उपसभापतिको आइसक्यो, महामन्त्रीको आइसक्यो, सहमहामन्त्रीको पनि केहीको आइसक्यो। अहिलेको जुन किसिमको मत परिणाम आइरहेको छ यसले के देखाइरहेको छ, यसको सन्देश के हो? युवा र अग्रजको बीचको समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने सन्देश हो अथवा अब अग्रजले अथवा भनौँ उमेर खाइसकेका नेताहरूले अब विश्राम लिनुपर्छ, सल्लाहकारको रूपमा बस्नुपर्छ, अब नेतृत्वदायी भूमिका चाहिँ पदमा युवाहरूले गर्नुपर्छ भन्ने सन्देश हो। आखिर के हो? यही विषय प्रसङ्गलाई हामी लिएर कुराकानी गर्नेछौँ। यति बेला गगन थापा र विश्वप्रकाश शर्मा जस्ता युवा नेताहरूले महामन्त्रीको रूपमा विजय प्राप्त गरिसक्नु भएको छ र आजका हाम्रो अतिथि हुनुहुन्छ जो प्रदेश नम्बर 2बाट केन्द्रीय सदस्यको रूपमा निर्विरोध निर्वाचित हुनुभएको छ, आनन्द प्रसाद ढुङ्गाना। उहाँलाई म स्वागत गर्न चाहन्छु। ढुङ्गानाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
शेरबहादुर देउवाले कसरी जित्नुभयो भन्नुहोस् त? अहिलेको लहर त फेरि युवातिर देखियो महामन्त्रीमा।
होइन अब लहर त युवातिर हुनु अस्वाभाविक होइन, स्वाभाविकै हो। तर के हो भनेदेखि नि अब शेरबहादुर देउवा अहिलेको परिस्थिति जुन देशको अवस्था छ त्यो अवस्थाको चाहिने गरेर कारणले उहाँ चाहिँ सभापति जित्नुभयो। किनभने अब अहिले देशको अवस्था राम्रो छैन, अहिले पनि त्यो देश तरल अवस्थामा छ। अहिले पनि देशले तपाईँको चाहिने गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान त जारी गर्यो, निर्वाचन पनि त गरायो, तर दुई तिहाईको कम्युनिस्ट सरकार तपाईँको चाहिने गरेर ढल्यो। ढल्यो मात्र होइन, काम गर्न सकेन। उसले दुई दुईपल्ट संसद भङ्ग गरिदियो र संसद भङ्ग गरेर परिस्थिति के छ देशको भने एकापट्टि न्यायालयमा बार र बेन्चको लफडा छ, झगडा छ, न्यायाधीशहरूले बहिष्कार गरेका छन्, बारले बहिष्कार गरेको छ। एकापट्टि न्यायपालिकामा त्यस्तो देखिन्छ भने तपाईँको चाहिने गरेर कार्यपालिकामा चाहिँ एक एक महिनासम्म चाहिने गरेर नेपाली काङ्ग्रेसको सभापतिले सरकार बनाइसकेपछि तपाईँको सरकार बन्न सकेन, मन्त्रीहरू बन्न सकेन। अर्कोतिर पार्लियामेन्ट जहाँ जनताको थलो हो, जनताको प्रतिनिधित्व बस्छन्, जनताका समस्याहरूको बारेमा बोल्छन्, त्यहाँ त्यो पार्लियामेन्ट चाहिँ कम्युनिस्ट चलन दिएको छैन। त्यसले के हो भने देश अहिले पनि तपाईँको लोकतन्त्र प्रजातन्त्र जाने गरेर सङ्घीयता त आयो, तर संविधान स्थिर हुन सकेको छैन, देश राजनीतिक रूपमा स्थिर बन्न सकेको छैन।
ठिक छ, यो विषयमा जानकारी छ ढुङ्गानाज्यू।
त्यस परिस्थितिलाई आङ्कलन गरेर नेपाली काङ्ग्रेस
शेरबहादुर देउवालाई सभापतिको पदको आवश्यकता परेको कि कङ्ग्रेसलाई सभापतिको रूपमा शेरबहादुर देउवाको आवश्यकता परेको?
होइन देशलाई आवश्यकता परेको। अहिले देशलाई नै मुलुकलाई नै आवश्यकता भएको हुनाले तपाईँले देख्नुभयो होला नि त, जुन दिन तपाईँको चाहिँ जब संसद भङ्ग गर्नुभयो ओलीजीले दुई दुईपल्ट यो देशका तपाईँको सुन्नु न बताउँछु,
मुलुकलाई नै आवश्यकता हो। त ओलीजी र शेरबहादुर देउवाको बिचमा त दोस्ती यारी राम्रै थियो भन्ने पनि बिचमा आयो नि त समाचारहरू।
दोस्ती त हेर्नुहोस् राजनीतिमा तपाईँको अदोस्ती रहँदैन, त्यो पनि विभिन्न पार्टीका नेताहरूको त स्वाभाविक रूपमा, किन राष्ट्र हाँक्नुपर्छ, राष्ट्र हाँक्दै गर्दा सबैलाई समेटेर लैजानु पर्ने कोसिस गर्नुपर्छ। फेरि दोस्ती त दोस्ती भनेको तपाईँको चाहिँ विचारको दोस्ती होइन, सिद्धान्तको दोस्ती होइन, मित्रता हो, मित्रता हो।
के को
एउटा राजनीतिक दलको एउटा नेताले अर्को नेतालाई सम्मान गर्नु,
तर प्रमुख प्रतिपक्षी दल भएपछि त्यत्रो ओली नेतृत्वको सरकारले जुन किसिमको बदमासी गर्यो, पहरेदारी खबरदारी गर्नु पर्दैन कि दोस्ती यारी गरेर अगाडि बढ्ने?
हजुर, किन गर्दैन? किन होइन, किन गरेन? नेपाली काङ्ग्रेसका नेता तपाईँको चाहिँ प्रतिपक्षका नेता हुनुहुन्थ्यो बेलामा उहाँले सदनमा तपाईँको चाहिँ विभिन्न चाहिँ समस्याका बारेमा आफूले कुरा उठाउनुभयो, संसदीय दलको निर्णयबाट कुरा उठाउन लगाउनु भयो, गर्नु भएन भन्ने कुरा होइन। तर तपाईँहरूले यो सोच्नुभयो होला कि चाहिने गरी एमाले जस्तै चाहिने गरी त्यो रत्नपार्कमा 12 रेलिङ तोड्न जाओस् काङ्ग्रेसले, काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, काङ्ग्रेसले त्यस्तो गैर जिम्मेवार काम गर्दैन, एमाले गरे जस्तो काङ्ग्रेस गर्दैन। काङ्ग्रेस एउटा प्रतिपक्षको भूमिका खेल्छ, तर त्यो प्रतिपक्षको भूमिका खेल्दै गर्दा शेरबहादुरको नेतृत्व प्रतिपक्षको नेताको हैसियतले उहाँले भूमिका पार्लियामेन्टमा खेलेकै हो, नखेलेको होइन। तर 2/3 सम्मको तपाईँको चाहिने गरेर बहुमत पाएको भन्नुहोस् त उपेन्द्र यादव मधेसका नेता, उहाँ पनि जानुभयो, तपाईँको चाहिने गरेर उप प्रधानमन्त्री बन्नुभयो, मोहन ठाकुर जानुभयो, त्यो पनि चलाउन सक्दैन।
ठिक छ ढुङ्गानाज्यू, आज त्यो विषयभन्दा पनि महाधिवेशनमा केन्द्रित हौँ। ठिक छ, त्यो आइसकेको छ समाचारहरूमा पनि, आज महाधिवेशनमै केन्द्रित हौँ।
हजुर हजुर
तपाईँबाट समीक्षा गर्न मैले चाहिरहेको छु, समीक्षागत कुरा होस् भनेर।
हजुर
अब यो जुन किसिमको अहिले रुझान देखियो नि, जस्तो डाक्टर शेखर र शेरबहादुर देउवाको बिचमा, सभापतिको बिचमा जुन प्रतिस्पर्धा भयो, हुन त अरू पनि थिए, प्रकाश मानसिंह हुनुहुन्थ्यो, विमलेन्द्र निरी हुनुहुन्थ्यो, अर्को कल्याण के गुरुङ भन्ने पनि हुनुहुन्थ्यो, उहाँले पनि 20-22 मत कति ल्याउनु भयो होइन।
हजुर, विमलजी हुनुहुन्थ्यो, कल्याण गुरुङ थिए,
जुन किसिमको परिस्थितिहरू देखिए र अहिले महामन्त्रीको जुन परिणाम आयो, उपसभापतिमा धनराज गुरुङ र पूर्णबहादुर खड्का आउनु भएको छ, यसले के सङ्केत गरिरहेको छ?
पूर्णबहादुर खड्का आउनुभयो।
कता रुझान, युवातिर रुझान गयो।
होइन यसो
अब युवालाई नै बढी, अब भविष्यमा त अब गगन थापा या विश्वप्रकाश जस्ताले चाहिँ कङ्ग्रेसको सभापतिको रूपमा चाहिँ अगाडि जाऊ भन्ने खालको सन्देश हो।
अनि त्यो
डाक्टर शेखर पनि हारे पनि सम्मानजनक हार हो, नैतिकताको रूपमा उहाँले जितेकै छ अहिले पनि, प्राविधिक रूपमा मात्र हार हो भन्ने यस्ता यस्ता कुराहरू अहिले आइरहेछ नि ढुङ्गानाज्यू।
अनि यसो होइन, त्यो स्वाभाविक हो। हेर्नुहोस्, किनभने नेपाली काङ्ग्रेसमा अहिलेसम्म तपाईँको पिपी कोइराला हुनुहुन्थ्यो, गणेश माझी हुनुहुन्थ्यो, किसिनजी हुनुहुन्थ्यो, गिरिजा हुनुहुन्थ्यो, शेरबहादुर प्रेसिडेन्ट हुनुहुन्थ्यो, भन्नुभयो के देखिन्छ भने हो मैले गरेको छु, मैले राजनीति त सँगै गरिनँ, तर चाहिँ के हो भने बिपी कोइरालासँग पनि हामी बनारसमा जान्थ्यौँ, भेट्थ्यौँ, उहाँको पनि सल्लाह लिन्थ्यौँ, उहाँका निर्देशनहरू हामी मान्थ्यौँ।
यी सबैसँग तपाईँले काम पनि गरिसक्नु भएको छ, राजनीतिसँगै गर्नुभएको छ।
त्यसले के हो भनेदेखि नि यो सबैको परिस्थिति देख्दाखेरि के देखिन्छ भने अहिले जुन तपाईँले निर्वाचनको बारेमा भन्नुभयो नि, अहिले युवा पिँढीहरू जो आएका छन् नि नेपाली काङ्ग्रेसभित्र तपाईँको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जहिले पनि परिवर्तनका पक्षधर, नेपाली जनताले चाहेका आकाङ्क्षा र इच्छाका अनुसार नेतृत्व गरेका हुनाले अहिलेसम्म 70 वर्षसम्म नेपाली काङ्ग्रेसले तीन तीनवटा तपाईँको आन्दोलनलाई चाहिँ चाहे 7 सालको, चाहे 46 सालको, चाहे 62 सालको हो, सबैको नेतृत्व काङ्ग्रेसले गरिदिएको छ। अरू यी तपाईँको कम्युनिस्टहरू त पछि पछि लागेका हुन्, त्यो त हो नि। त्यसैले के हो भनेदेखि अहिले पनि नेपाली काङ्ग्रेसको युवा पिँढीहरू पनि केन्द्रमा जाउन्, उनीहरू पनि नेतृत्वमा आउन् र तपाईँको पाका नेताहरूले पनि नेतृत्व पाकाको होस र नयाँ युवाको जोसको आधारमा काङ्ग्रेस बढोस् अनि भोलि राम्रो काङ्ग्रेस बन्छ, तपाईँको चाहिँ नेतृत्व गर्ने काङ्ग्रेस बन्छ, नेपाली जनताको चाहिँ आकाङ्क्षा अनुसारको काङ्ग्रेस बन्छ भनेर तपाईँको चाहिँ यो अहिलेको रिजल्टहरू आयो।
अब ढुङ्गानाज्यू, जस्तो अहिलेको 14औं महाधिवेशनबाट जस्तो कि जुन गुट गुट अथवा प्यानल प्यानल जसरी आएको थियो नि, शेरबहादुर देउवाको प्यानलमा सभापतिमा शेरबहादुर देउवाले जिते तापनि मुनि महामन्त्री पराजित हो, प्रकाश मानसिंहले सभापतिमा हारे तापनि महामन्त्रीमा विजयी, डाक्टर शेखरले सभापतिमा हारे तापनि महामन्त्रीमा विजयी, उपसभापतिमा विजयी।
हजुर,
यो जुन खालको रिजल्ट दिइरहेछ नि, अब तिमीहरू यसरी प्यानल वाइज अथवा यो गुट सुटको कुरा छोडिदेऊ, राम्रो काम गर, मत हामी दिन्छौँ, चिन्ता गर्नु पर्दैन भन्ने खालको सन्देश हो।
होइन यसो के हो भनेदेखि नि यो साँच्ची भन्नुहुन्छ भने डेमोक्रेटिक पार्टीमा के हुन्छ भने सुन्दरतम पक्ष भनेको चाहिने गरेर सहमति हो, त्यो हुन सकेन भनेदेखि निर्वाचन चाहिने त्योभन्दा पनि सुन्दर पक्ष हो। किनभने कहीँ न कहीँ निर्णय त हामीले लिनैपर्छ। हामी हिजो एमाले भएको अधिवेशन जस्तो हाम्रो अधिवेशन होइन, तपाईँले देख्नुभयो होला एमालेको पनि अधिवेशन भयो, तर चाहिँ गरेर साँच्ची भन्नुहुन्छ भने गाउँघरमा त्यस्तो चर्चाको विषय बनेन। तर नेपाली काङ्ग्रेसको अधिवेशन राष्ट्रिय लेभलमा मात्र होइन, अन्तर्राष्ट्रिय लेभलमा चर्चाको विषय छ। गाउँ गाउँमा कहीँ निर्वाचन भयो, कहीँ सहमति भयो। मेरै आफ्नो निर्वाचन क्षेत्रमा 45वटा वार्ड थियो, एउटा वार्डमा मात्रै निर्वाचन
तपाईँ त सहमतिमा पर्नुभयो त,
होइन, त्यो त केन्द्रमा पनि मलाई सहमति साथै गरेँ, हामीले चाहिँ गरेर क्षेत्रमा पनि सहमति गऱ्यौँ, क्षेत्रमा पनि सहमति भएर आएको हामीहरू।
ए क्षेत्रमा पनि सहमति गर्नुभयो।
अनि त्यसपछि वार्डमा पनि सहमति, 45वटा वार्डमा एउटा वार्डमा मात्रै निर्वाचन भयो जहाँ कुरा मिलेन।
ओहो,
तर चाहिँ के हो भनेदेखि अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू देशभरि नै आगामी स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचनमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्न सकेन भनेदेखि यो देशको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान पनि तपाईँको चाहिँ व्यवस्थित हुन सक्दैन, राजनीतिक स्थिरता रहँदैन र आर्थिक उन्नति गर्न सक्दैन। त्यसैले अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस एक ठाउँ उभिनुपर्छ। यो गुट तपाईँहरू भन्नुहुन्छ भन्दाखेरि तपाईँ पत्रकार मित्रहरूले, तर म के भन्छु भने पावर सेयरिङ हुन्छ। डेमोक्रेसीमा पावर सेयरिङ तपाईँको महत्त्वपूर्ण कुरा हो। यदि जो हार्छ र जो जित्छ, हार जित छैन काङ्ग्रेसभित्र, तर के हो भनेदेखि नेपाली काङ्ग्रेसको इतिहासमा तपाईँ हेर्नुहोस्, जहिले पनि निर्वाचन भएको छ प्रेसिडेन्टको, तर आन्दोलनमा सबै एक ठाउँमा उभिएर चाहिँ चुनाव के अरे आन्दोलन गर्न तयार हुन्छ।
होइन, अब गुटको त कुरै भएन नि ढुङ्गानाज्यू।
अहिले पनि होइन, गुट त अहिले पनि गुट होइन, होइन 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 अहिले होइन, योभन्दा पहिले पनि गुटको कुरा थिएन, तर तपाईँहरूले चाहिँ भन्नुहुन्थ्यो यो फलानु गुट, यो फलानु गुट, यो
अहिले त को गुटको कता जितिरहेछ, को कता हारिरहेछ हेर्नुहोस् त, मत परिणाम त त्यसरी आयो। गुट कसरी थिएन? अब प्यानल वाइज आउँछ।
होइन होइन, यसो एउटा कुरा भनौँ, एउटा कुरा सुन्नु, होइन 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 होइन, एउटा कुरा त भनौँ म, तपाईँ आठौँ महाधिवेशन एमालेको हुँदै गर्दा मैले ब्यालेट पेपर हेरेको थिएँ।
यो म शेरबहादुर देउवाको प्यानलमा परेँ कि परिनँ, डाक्टर शेखरकोमा परेँ कि परिनँ, म कहाँ पर्ने?
त्यो ब्यालेट पेपरमा एकापट्टि खड्गोलीको गुटको नाउँ थियो, यसरी ब्यालेट पेपर, एकापट्टि तपाईँको चाहिँ माधव नेपालको गुटको, त्यस मतपत्रै नै जस्तो भएको, तपाईँले याद गर्नुभयो कि गर्नु भएन।
ए मतपत्र नै त्यस्तो बनाएको
तर हाम्रो त्यस्तो छैन। हेर्नुहोस्, हाम्रो मतपत्र तपाईँको चाहिने गरेर खुला रूपमा छ, साराखाला हुन्छ, जहाँ मन छ त्यहाँ गिराउनुहोस्।
त्यो साराखालै हुन्छ नि।
त्यसैले नेपाली काङ्ग्रेसमा गुट थिएन हिजो पनि, पावर सेयरिङको कुरा चाहिँ थिएन, होइन, पावर सेयरिङ कुरा थियो, तिनवटा गुट होइन त्यो, पावर सेयरिङ कुरा
तिनवटा गुट बनाइसके यहाँ, कोटा मेरो यति प्रतिशत, मलाई यहाँ चाहिने भाग चाहिने, त्यस्तो छैन।
होइन। त्यो त अहिले भन्नुभयो नि तपाईँले, अहिले डाक्टर शेखर कोइरालालाई के भन्नुभयो, म भागबन्डाको राजनीति गर्दैन भन्नुभएको छ नि त। भागबन्डाको राजनीति हुनु हुँदैन भन्ने कुरामा काङ्ग्रेसभित्र तपाईँको बलियो मत छ के। तर के हो भनेदेखि केही व्यक्तिहरू चाहिँ भागबन्डाको कुरा गरेर हिँडेको थिए, तर त्यो भागबन्डा होइन। मैले अब बुझ्दै गर्दा त्यो पावर सेयरिङ हो, जसले जित्यो त्यसको पावर र जसले हार्यो त्यो पनि पावर त मिश्रित त हुनु पऱ्यो नि त, आखिर पार्टी त एउटै हो। त्यसैले चाहिँ गर्दा त्यो पावर सेयरिङमा चाहिँ स्वाभाविक हुन्छ डेमोक्रेसीमा, त्यसलाई हामीले अन्यथा लिनु मिल्दैन।
अब पावर सेयरिङ त ठिक छ तपाईँकै भाषामा भने, हुन त अब यो सोर्स लगाउने र के रेकमेन्ड गर्ने भन्ने कुरा विदेशतिर चाहिँ रेकमेन्ड गर्छन्, हाम्रोतिर चाहिँ सोर्स लगाए भन्छन्। अब भाषा फरक हो अथवा तरिका पनि फरक होला, त्यतातिर नजाउँ। अब यो पावर सेयरिङमा कसको कति पावर सेयरिङ बढ्यो कि घट्यो त अहिले चौधौँ महाधिवेशनमा?
होइन, त्यो होइन, पावर सेयरिङमा त तपाईँको चाहिँ के छ भने नि, तपाईँको भोलिको दिनमा हाम्रा सभापति शेरबहादुर देउवाले सबैलाई समेटेर लैजानुपर्छ। र दोस्रो जो निर्वाचन भयो नि तपाईँको चाहिँ गएर 51% पुगेर उहाँले जुन चाहिँ गएर दोस्रोपल्ट चाहिँ सभापति दिनु पऱ्यो नि, त्यसलाई तपाईँले हेर्नु होला, प्रकाश मानजी कहाँ जानुभयो, तपाईँको चाहिँ विमलजी कहाँ जानुभयो, त्यसपछि चाहिँ
हेर्ने हो नि, उहाँमा ठुलो क्षमता पनि त छ।
भने के भनेदेखि सबै होइन होइन त्यो होइन, कन्भिन्स भन्दा पनि के हो भनेदेखि नि त्यो जो व्यक्तिहरू चाहे प्रकाश मानजी हुनुहोस् चाहे चाहिँ विमलजी हुनुहोस्, काङ्ग्रेसका तपाईँको नेताहरू हुन्, उनीहरूले पनि काङ्ग्रेस बिग्रोस् भन्ने चाहँदैन।
जाने बित्तिकै ट्याक्कै आफ्नोतिर ल्याइ पनि हाल्नु भयो नि, कन्भिन्स गर्ने क्षमतालाई पनि मान्नु पऱ्यो नि, होइन?
त्यो स्वाभाविक रूपमा काङ्ग्रेस अहिलेको राष्ट्रको परिस्थितिको बारेमा मूल्याङ्कन गर्नुभयो होला, उहाँले नेता हो नि त, मूल्याङ्कन गर्नुभयो। किनभने एकजना उपसभापति हुनुहुन्थ्यो, महामन्त्री हुनुभएको थियो पहिले पनि, एकजना महामन्त्री हुनुहुन्थ्यो पहिले, उपसभापति हुनुभयो, दुवैजना प्रकाश मानजी पनि विमलजी पनि। त उहाँहरू पनि देशको राजनीति जुन अवस्था देखिरहनु भएको छ यो परिस्थितिमा
तर तपाईँले अहिले सामाजिक सञ्जाल कतिको हेर्नु भएको छ ढुङ्गानाज्यू?
हजुर
सामाजिक सञ्जाल कतिको हेर्नु भएको छ? हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, म अलिअलि हेर्छु, धेरै हेर्दैन।
अहिले त धेरै गाली गरिरहेका छन्, उप प्रधानमन्त्रीको लागि साटे गए, यस्ता यस्ता कुरा लेखिरहेको छन्।
होइन, यो गलत कुरा हो। यो चाहिँ तपाईँको चाहिँ कसैले भन्छ भने त्यो सामाजिक सञ्जालमा लेख्ने मान्छेहरूले काङ्ग्रेसले नबुझेको म बुझ्छु, काङ्ग्रेसलाई नबुझेर अनि हाम्रो नेता होइन होइन, त्यो होइन होइन, प्रकाशमान सिंह तपाईँको उप प्रधानमन्त्री बन्नका लागि गएको होइन।
किन प्रकाशमान सिंह उप प्रधानमन्त्री बन्नको लागि गए होइन? होइन?
प्रकाशमान सिंह काङ्ग्रेस राम्रो बनोस् भन्ने बन्नका लागि, राष्ट्रको अवस्थाले निकास नेपाली काङ्ग्रेसले गरिदियोस्, नेपालीको नेतृत्वमा होस् भन्नका लागि गएको। यो कुरा चाहिँ बुझौँ।
ए उप प्रधानमन्त्री बन्न होइन।
होइन, कोही पनि होइन। विमलजीले निशर्त भन्नुभयो, यदि साँच्चै नै उहाँले पनि पावर
अनि 24 घन्टा अगाडि त विमलेन्द्र निधिले डाक्टर शेखरलाई दोस्रो चरणमा म मत दिन्छु भनेर मिडियामा बोलिरहनु भएको छ।
यसो हो नि, के हुन्छ भने राजनीतिमा के हुन्छ भने म त तपाईँलाई म एउटा कुरा सुनाइदिउँ।
24 घन्टामै चेन्ज हुँदो रहेछ होइन?
जब तपाईँको चाहिने गएर इन्डियामा तपाईँको लालबहादुर शास्त्री मरे नि, अनि इन्दिरा गान्धी र तपाईँको चाहिने मोरारजी देसाईको चाहिने गएर संसदीय दलमा चुनावमा लडे संसदीय दलको नेता बन्नका लागि। अनि त्यहाँनिर मोरारजी देसाईलाई प्रेसले सोध्यो कि तपाईँ चुनाव जित्नुहुन्छ भन्दाखेरि म पक्का पक्की जित्छु भनेको मोरारजी देसाईले। अनि त्यसपछि भोलिपल्ट त इन्दिरा गान्धीजी दिन संसदको नेतामा प्रधानमन्त्री हुने भइन्। अनि प्रेसले फेरि गऱ्यो भन्यो हिजो तपाईँ यस्तो भन्नुहुन्थ्यो, मैले उसले अनि के भनेको छ भने यदि मैले हिजै भनिदिएको भए त मलाई यति पनि मत पनि आउने थिएन। त्यसैले राजनीति भनेको तपाईँको चाहिने गरेर कठिन कुरा हो क्या। त्यसैले के हो भने प्रकाश मानजीले हिजो भनेको कुरा, विमलजीले हिजो भनेका कुरा र आज गरेका कुरा के हो भन्दाखेरि यो देशमा नेपाली काङ्ग्रेसको नेतृत्व बलियो हुनु पर्यो, नेपाली काङ्ग्रेस बलियो हुनु पर्यो र अब आउँदो स्थानीय निर्वाचन र तपाईँको चाहिने गरेर प्रदेश निर्वाचन र सङ्घीय निर्वाचनमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो। त्यो धारणाबाट उहाँले सहयोग गर्नुभयो।
एउटा कुरो नि हामीलाई बताइदिनुहोस् त आज, जस्तो डाक्टर शेखरको विरुद्ध सबै एक ठाउँमा लगभग सभापति उठेका उम्मेदवारहरू सबै आउनुको कारण के हो त?
हजुर, कस्तो के मैले
जस्तो डाक्टर शेखरलाई त सभापतिमा उम्मेदवारी जसले दिएन, इभन कल्याण गुरुङ, विमलेन्द्र निधि, प्रकाशमान सबैले साथ नदिनुको कारण के त?
होइन, त्यो के भने राष्ट्रको अवस्था देखेर, किनभने
डाक्टर शेखरले सक्नुहुन्न त, सक्नुहुन्न थियो यदि सभापति बनेकोमा
धेरै फरक हो। तर अहिलेको सभापति शेरबहादुर देउवालाई 82-85 मतको मात्रै फरक थियो, उहाँलाई 500-600 मत ल्याउनु पर्ने थियो।
त। दुईजना मिलिदिएको भए त आउँथ्यो नि त, प्रकाशमान सिंह र विमलेन्द्र निधि।
त्यो सम्भव नहुनु पनि सक्थ्यो, त्यो सम्भव नहुनु पनि सक्थ्यो। त्यसैले चाहिँ गरेर उहाँले त्यो पनि सोच्नुभयो होला राजनीतिमा। त्यसैले हामी के भन्छौँ भने अब जस्तो मान्यो नि, अब रामचन्द्र पौडेल साँच्ची नै नेपाली काङ्ग्रेसको नेता हो नि, उहाँले तपाईँको नेपाली काङ्ग्रेसको अधिवेशनमा भाग लिनु नलिनु यो जानु भएन, यो दुर्भाग्य हो काङ्ग्रेसको लागि, यो दुःखद कुरा हो।
भोट पनि हाल्न जानु भएन।
त्यसैले एउटा नेताको मान मर्यादा हुनु हुँदैन भन्ने कुरा होइन, त्यो पनि होइन, वरिष्ठ मात्रै होइन, त्याग गर्नुभएको नेता हो नि।
वरिष्ठ नेता हेर्नुहोस् त।
उहाँको तपाईँको योगदान यो देशको राजनीतिमा छैन भन्ने कुरा होइन, डेमोक्रेसीमा छैन भन्ने कुरा होइन, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, बुझ्नुभयो भने। त्यसैले के हो भनेदेखि यसै कुराहरूलाई बुझेर नै मलाई लाग्छ चाहे त्यो प्रकाश पानजी हुनुहोस्, चाहे तपाईँ विमलजी हुनुहोस्, चाहे कल्याण गुरुङ हुनुहोस्, म सबैले चाहिने गरेर अब नेपाली काङ्ग्रेसलाई बलियो बनाउनका लागि शेरबहादुर देउवालाई नै सभापति बनाउनुपर्छ र एउटा चाहिने गरेर नयाँ तरिकाले काङ्ग्रेस सबैलाई हाँक्नुपर्छ भन्ने उहाँले समर्थन गर्नुभयो।
अब कतिपयले के भन्दैछन् भने डाक्टर शेखर कोइराला लगभग 60 सालपछि गिरिजा बाबुले केन्द्र सदस्यको रूपमा मनोनित गरेको ल्याएको।
हजुर हजुर।
डाक्टर शेखर कोइराला राजनीतिमा पनि जुनियर, अहिलेसम्म केन्द्रीय सदस्यभन्दा माथि पदाधिकारीमा पनि नपुगेको र अलिकता सिनियर लिडरहरूले, काङ्ग्रेसका नेताहरूले चाहिँ स्वीकार्नै सकेनन्, सकिरहेका छैनन्। पब्लिकले स्वीकारिरहेछ, कार्यकर्ताले स्वीकारिरहेछ, तर केही नेताहरूले स्वीकार्न सकिरहेका छैनन्। यो खालको विडम्बनाको स्थिति छ भन्छन्।
होइन, यसो हो भने के हुन्छ भने दुनियाँ संसारमा राजनीति भनेको कठिन कुरा हो, सहज होइन।
हो
अहिले जसरी तपाईँ देख्नु भएको छ राजनीतिमा मान्छेलाई सहज बुझिएको छ, त्यो होइन। हेर्नुहोस्, अब शेखर कोइराला तपाईँको चाहिँ राजनीति परिवारको व्यक्ति हो, बीबी कोइरालाको भतिजो हो, केशव कोइराला जो मैले देखेँ छोरा हो, जसलाई मैले त्यो केशव कोइरालालाई तपाईँको चाहिँ 20 सालमा कलकत्तामा मेरो पिताजी जब अस्पतालमा भर्ना हुनुहुन्थ्यो क्यान्सर भएर जेलबाट निस्केर, त्यो बेलामा मैले उहाँलाई भेटेको थिएँ।
को छोरा नोना कोइराला
त्यसरी चाहिँ उहाँको पनि योगदान छैन भन्ने कुरा होइन। राजनीतिमा एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि उहाँहरूले धेरै नै दुःख गरेको परिवार मध्येको परिवार हो। म कहिले काहीँ गिरिजाप्रसाद कोइरालासँग तपाईँको चाहिँ जिक्र गर्दै गर्दा म भन्ने गर्थेँ, तपाईँलाई तपाईँले किन मानेको भने आजभन्दा 70 वर्ष पहिले जुन समाज रूढिवादी समाज हो, त्यो समाजभित्र तपाईँका दिदी बहिनी आमा जेल गए, जिनमा मेरी हजुरआमा गइनन्, यो तपाईँको चाहिँ धेरै ठुलो कुरा हुन्थ्यो। त्यसैले के हो भने राजनीतिमा तपाईँको जाने गएर योगदानको पनि धेरै ठुलो प्रभाव पर्छ। त शेखर कोइरालाको परिवारले पनि योगदान गरेकै हो, नगरेको होइन। उहाँको पनि राजनीतिमा चाहिँ आफ्नो पनि योगदान छैन भन्ने कुरा पनि होइन हो। तर कार्यकर्ताहरूले चाहिँ अहिलेको नेतृत्व जुन देशको अवस्था छ त्यो अवस्थामा शेरबहादुरलाई दिनुपर्छ भनेर चाहिँ शेरबहादुरलाई सभापतिको क्यान्डिडेटमा भोट दिए।
होइन, तपाईँले भने जस्तो केशव कोइराला को कुरा गर्नुभयो यहाँले, तर स्वयं बीपी पुत्र या गिरिजा प्रसादको पुत्री सुजाता कोइराला, डाक्टर शशाङ्क कोइराला, उहाँहरूको भन्दा पनि डाक्टर शेखर चाहिँ अहिले किन यसरी आउनुभयो भन्नुहोस् त?
अनि त्यो त के हो भनेदेखि नि अब
शशाङ्क महामन्त्री जितेको मान्छे होइन उहाँ?
हो जितेको हो। सब शशाङ्क अझ मान्छेले भन्दै गर्दा शेखरभन्दा बढी मत ल्याउँछन् भने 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 पनि भन्थे। तर के हो भनेदेखि नि कहीँ न कहीँ राजनीतिक परिवारमा उहाँहरू एक न एकजनालाई मात्रै सब भने उम्मेदवारी होला भनेर चाहिँ गएर कार्यकर्ताले बुझेका थिए। हुन त एकजनाको मात्रै उम्मेदवारी भयो। त्यो के हो भनेदेखि अहिले तपाईँले देख्नुभयो होला शेखर होइन उठिदिनु भयो त्यो
किन सुजाता कोइराला यता उपसभापतिमा उठ्नुभयो, शशाङ्क कोइराला उहाँ शेरबहादुर देउवालाई भेट्न जानुभयो, डाक्टर शेखरलाई भेट्न आउनु भएन भन्ने समाचार आइरहेछन्।
होइन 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 तपाईँ होइन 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 तर तपाईँले शेखर के शशाङ्क कोइरालाको तपाईँको त्यतिखेर एउटा सामाजिक सञ्जालमा देख्नुभयो होला, म शेखरैसँग थिएँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले शशाङ्क कोइराला भनेको यस्तो व्यक्ति हो जो बीपी कोइरालाको छोरा हो र नेपाली जनताले उहाँलाई सम्मान गरेको छ। मैले देखेको छु तपाईँको चाहिने गएर अहिले तपाईँको चाहिँ गुट जो भन्नुहुन्छ नि त्यो सबैको चाहिँ त्यो पेपरमा भोटिङ त्यो प्याटर्नमा शशाङ्कको नाउँ छ नै, सबैतिर आएको छ।
सबैतिर हालेका छन् फेरि केन्द्रीय सदस्यमा।
यसले के देखिन्छ भने बीपीलाई सम्मान गरेको हो, त्यो शेख के अरे शशाङ्कलाई पनि सम्मान गरेको हो। त्यसैले उनले पनि यो कुरालाई चाहिँ महसुस गर्न सक्नुपर्छ र आगामी दिनमा त्यसै किसिमबाट नेपाली काङ्ग्रेस चल्नुपर्छ भने उहाँको पनि धारणा हुनुपर्छ भने मेरो चाहिँ विश्वास हो।
अब कङ्ग्रेस पार्टीलाई अझ सशक्त बनाएर अहिलेको नेतृत्वले लान्छ, शेरबहादुर देउवाले लानुहुन्छ भन्ने कुरामा आधारहरू के के छन् र कसरी अगाडि बढ्नु पर्ला, ल भन्नुहोस्।
होइन, आधार हो भने यसो छ, होइन अहिले यसो भने महामन्त्री युवाहरू जो जितेका छन् त्यो पनि काङ्ग्रेस हुन्।
दुईजना युवाले त जितिसके महामन्त्री,
हेर्नुहोस्, काङ्ग्रेसभन्दा बाहिर उनीहरू पनि जाँदैन, मलाई विश्वास छ। हेर्नुहोस्, किनभने युवा आजभन्दा 40 वर्ष पहिले त म पनि त्यस्तै युवा थिएँ नि त। हामीले त्यो बेलामा चाहिँ अन्धकारको अवस्थामा हामी जेल जान्थ्यौँ नि त। त्यो बेलामा परिवर्तन हुन्छ, म एमपी बनौला, म मन्त्री बनौला, मैले त सोचेकै थिइनँ, म त प्रजातन्त्रको लागि बनौला भनेर हिँडेको मान्छे हो नि त। त्यस्तै युवाहरूले पनि तपाईँको अहिले चाहिँ गणतन्त्रका कुरा गरे
होइन? सुरुमा सभापतिलाई के सजेस्ट गर्नुहुन्छ, कसरी हिँड्नुपर्छ अब पार्टीलाई सशक्त बनाउन?
होइन, सभापतिले सबैलाई अब सबैलाई समेटेर हिँड्न सक्नुपर्छ। उहाँले पनि जति पनि नेपाली काङ्ग्रेसका पर्छ समेटेर अनि नेपाली काङ्ग्रेसलाई हाँक्न सक्नुपर्छ र आगामी स्थानीय निर्वाचन पनि, प्रदेश निर्वाचन पनि र सङ्घीय निर्वाचन पनि तपाईँको जितेर नेपाली काङ्ग्रेसको सरकार बनाएर अनि त्यसपछि यो अहिलेको जुन चाहिँ अस्थिरता छ यो संविधानभित्र त्यसलाई म्यानेज गर्नुपर्छ र त्यसपछि त्यहाँनिर समृद्धि नेपाल, सुखी नेपाल, यत्रो युवाहरू तपाईँको विदेशमा छन्, 40-42 लाख युवा विदेश छन्, त्यसलाई कसरी माने घरमै भित्रै देशमै रोजगारी दिन सकिन्छ त्यस दिशातर्फ तपाईँको यहाँको अर्थतन्त्रलाई चाहिँ अहिलेको अर्थतन्त्रमा परिवर्तन गर्नुपर्छ।
शेरबहादुर देउवाले सबैलाई समेट्नुपर्छ अब,
त्यहाँ पनि खास गरी तपाईँको कृषिमा परिवर्तन नहुन्जेलसम्म यो देशको गरिबी जाँदैन। त्यसैले अबको सरकारको टार्गेट, अबको काङ्ग्रेसको टार्गेट भनेको कृषिमा चाहिँ ठुलो फड्को हान्नुपर्छ र परिवर्तन गर्न सक्नुपर्छ।
त्यसरी शेरबहादुर देउवा जानुपर्छ अहिलेको वर्तमान सभापति।
अब वर्तमान प्रधानमन्त्री हजुर
अब महामन्त्री अब युवा छन् नि त, विश्वप्रकाश शर्मा र गगन थापाले अब कसरी अगाडि बढ्नु पर्ला?
उनीहरूले जाने गएर सकारात्मक भूमिका काङ्ग्रेसभित्र उनीहरूको अहिलेसम्म सकारात्मक भूमिका हो, होइन भन्ने कुरा होइन। तर के हो भनेदेखि त्यसमा पार्टीलाई कसरी चाहिँ व्यवस्थित गर्ने, जस्तो अब दुईवटा महामन्त्री हुनुहुन्छ, दुवै महामन्त्रीले आफ्नोमा के अरे पावरको बाँडफाँड गरेर अब कसैले के अरे सङ्गठन हेर्ने हो, कसैले चाहिँ गएर तपाईँको चाहिँ गएर पार्टी हेर्ने हो, पार्टीमा पनि तपाईँको अव्यवस्थाहरूलाई चाहिँ व्यवस्थित गर्ने हो, विभागहरू बन्ने छन् त्यो विभागहरूलाई बनाउनु पर्ने हो, अनि फेरि कहाँ तपाईँको चाहिँ गएर पार्टीमा चाहिँ गएर अलिकति मत भिन्नताहरू होला त्यसलाई कसरी म्यानेज गर्ने हो, यी सबै कामहरू तपाईँको सङ्गठनिक काम तपाईँको चाहिँ गएर जोडी महामन्त्रीले मेलमिलापको आधारमा सभापतिको चाहिँ तपाईँको के अरे निर्देशअनुसार या चाहिँ सुझावअनुसार केन्द्रीय समितिको निर्णयअनुसार त्यो काम गर्नुपर्छ।
गगन थापाले पनि, विश्वप्रकाश शर्माले पनि। अब यो उपसभापतिमा विजय कुमार गच्छदार पराजित हुनुभयो होइन, पूर्णबहादुर खड्का र धनराज गुरुङ आउनुभयो, यसको मेसेज के हो?
हजुर, गुरुङ जित्नुभयो। अनि यो पनि तपाईँको चाहिँ नराम्रो म्यासेज होइन। अब र सवाल के भएदेखि विजय गजदार लामो सङ्घर्ष गरेको मान्छे हो होइन, उहाँले पनि नेपाली काङ्ग्रेसको इतिहासमा आफ्नो राजनीति सुरु विद्यार्थीलाई जमुस गर्नुभएको हो। उहाँलाई त साँच्चै भन्नुहुन्छ भनेदेखि पार्टीकै बिचमा चाहिँ उहाँ अलग पनि हुनुभएको थियो, तर के भने डेमोक्रेसीको लागि उहाँले पार्टी मर्ज गराउनु काङ्ग्रेसभित्र उहाँलाई अरू पार्टीले पनि आह्वान गरेका थिए, अरू पार्टीले पनि नबोलाएका होइनन्, तर उहाँ जानु भएन। डेमोक्रेसीको पथमा आफूले सधैँ उभिरहेको हुनाले अब काङ्ग्रेसमै उहाँ विलिन हुनु पुग्नुभयो, काङ्ग्रेसमा उहाँ विलिन माने उहाँको पार्टी मर्ज भएको हो, त्यसैले उहाँको सम्मान हामीले गरिदिनु पर्थ्यो। त्यो चाहिँ अलिकति चाहिँ दुईवटा हुन त दुई मतले पनि मात्रै हार्नुभयो, तर के हो भनेदेखि त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ।
अब मैले अलिकति प्रसङ्ग जोडेँ, जस्तो निर्वाचनमा गइसकेपछि जित हार त हुन्छ नि, तर डाक्टर मिनेन्द्र रिजालले मन्त्री पदबाट नै राजीनामा दिनुभयो नि, मेरो मत कम आयो, अब नैतिकताको आधारमा मलाई मन्त्री पदमा बस्नु ठिक हुँदैन भनेर, कतिको आवश्यक थियो तपाईँको विचारमा?
हजुर, स्वाभाविक हो। होइन, उहाँले राजीनामा नगरेको पनि भए पनि हुन्थ्यो, राजीनामा गर्नै पर्छ भन्ने जरुरी छैन, किनभने पार्टीभित्रको तपाईँको चाहिँ यो आन्तरिक काङ्ग्रेसको चाहिँ गरेर निर्वाचन हो, त्यसको लागि देशकै निर्वाचन थिएन। यदि उहाँले देशको निर्वाचनमा चुनावमा गएर उहाँ हार्नुभएको भए तपाईँको चाहिँ गएर त्योबाट तब त राजीनामा नैतिकताको आधारमा दिनु पर्थ्यो। पार्टीको आन्तरिक चाहिँ गएर निर्वाचनमा चाहिँ गएर म हारेको लागि म चाहिँ गएर यसलाई चाहिँ गएर त्यतिको ठुलो चाहिँ गएर राजीनामा गर्नुपर्ने परिस्थिति भन्ने कुरा मान्दैन। तर उहाँले राजीनामा गर्नुभयो, ठिकै छ, त्यो पनि तपाईँको चाहिँ गएर उहाँले गरेकोमा मलाई केही भन्नु छैन। मलाई यति मात्रै भन्नु छ कि उहाँले राजीनामा गर्नु हुँदैन थियो, नगरेको भए पनि हुन्थ्यो, यो पार्टीको आन्तरिक मामला थियो।
अब हामीलाई यो बताइदिनुहोस्, जस्तो अब अहिले जसै गरी महाधिवेशनको रिजल्टहरू आइरहेछन्, सभापतिको रूपमा अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो पटक फेरि पनि बाजी मार्नु भएको छ, अहिले एमसिसी जोडेर कुराहरू आइरहेछ नि, भर्खरै मात्र पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो यो भयो भनेदेखि एमसिसीमा कङ्ग्रेसलाई हामी साथ दिन्छौँ, भन्ने कुरा भर्खरै मिडियामा पनि उहाँले बोल्नु भएको छ।
हजुर हजुर,
यो एमसिसी के हो, यो किन यसरी आइरहेको छ?
अनि यसो हो नि, अब उहाँले जुन शर्तहरू राख्नु भएको छ नि, साँच्चै भन्यो भने उहीँको पालामा उहीँ प्रधानमन्त्री भएको बेलामा नै उहाँले सदनमा लैजान खोज्दै हुनुहुन्थ्यो, हुनुहुन्थेन भन्ने कुरा त होइन, लैजानु पनि भएको थियो। र तर अहिले आएर जुन एमसिसीको बारेमा जुन किसिमले चाहिँ गरेर वार्ता तपाईँको चाहिँ कुराहरू आइरहेका छन्, त्यसका बारेमा हामीले चाहिँ गरेर पार्टीगत रूपमा छलफल गरेर एमसिसी खराबी कुरा होइन, हेर्नुहोस् खराबी हो भन्न सकिँदैन। तर के हो भनेदेखि एउटा कुरा हामीले बुझ्नुपर्छ कि नेपालको हितमा, नेपाली जनताको हितमा, नेपाली अर्थतन्त्रको हितमा हुन सक्नुपर्छ। त्यसमा केही कमी कमजोरीहरू छ भने त्यसलाई हामीले चाहिँ गरेर म्यानेज गर्नुपर्छ। त्यसलाई चाहिँ गरेर जुन किसिमबाट यहाँ चाहिँ गएर एमसिसीको बारेमा चाहिँ गरेर जुन कुराहरू आएको छ त्यतिको खराब मलाई लागेको छैन। किनभने आखिर हामीले विदेशीहरूको चाहिँ सहयोग पाएर नै विकासका कामहरू गरेका छौँ, छैनौँ गरेका भन्यौँ न। त्यसमा कुनै त्यो विदेशीको सहयोगमा कहीँ तपाईँको हाम्रो चाहिँ गएर स्वाभिमान, हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो चाहिँ गएर पहिचानमा कहीँ कमी कमजोरी छ भने त्यसलाई हामी चाहिँ सुधार्न सकौँला, सुधार्नुपर्छ। तर एमसिसी चाहिँ खराब चाहिँ होइन।
भनेपछि एमसिसी पास गर्नुपर्छ।
मिलाएर पार्टीहरूको चाहिँ सब
अहिलेसम्म हेर्नुहोस् त, अहिले कत्रो विरोध छ एमसिसीको। नेपाली कङ्ग्रेस यदि एमसिसी पास गर्यो भने निर्वाचनमा ठुलो असर गर्छ भनिरहेछन्।
होइन, यसो होइन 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 त्यो त एउटा कुरा भनौँ म, हामी नेपालीहरू कस्तो रहेछौँ भने विदेशीका लागि रगत दिन सक्ने, हाम्रो आफ्नो लागि रगत दिन नसक्ने, त्यो पनि छ नि हामीभित्र, छैन? हामी विदेशमा गएर लाउरे बनेर मर्न तयार हुने, तर आफ्नो नेपालका लागि अन्याय भएर हुन्छ, शोषण भएर हुन्छ, तपाईँको सामाजिक अन्याय हुन्छ, त्यो विरुद्धमा लड्न नसक्ने, त्यो त हाम्रो छ नि त, छैन र? हामी नै तपाईँको जुन बेलामा प्रजातन्त्र लोकतन्त्रका लागि पञ्चायतको विरुद्धमा लडिरहेका थियौँ, त्यो बेलामा तपाईँको चाहिने गरेर कति मानिसहरूले, कति युवाहरूले, कति व्यक्तिहरूले हामीलाई भन्थे यी अनावश्यक रूपमा। मलाई त कतिसम्म भन्थे भने मेरो पिताजी पनि जेलमै क्यान्सर भएर चाहिने गरेर निक्लेको 1.5-2 महिनामा खत्तम हुनुभयो। गाउँघरमा म जाँदाखेरि के भन्थेँ भने बाउ पनि मऱ्यो, यो पनि यस्तै गरी मर्छ भन्थे। तर त्यो सुनेर पनि म कहिले पनि अतालिनँ, कहिले पनि म निराश पनि भइनँ, किनभने उसले नबुझेको छ, नबुझेको मान्छेले यस्तै भाषा बोल्छ भन्ने बुझ्ने गर्थे क्या, ऊ त्यही हो। त्यसैले अहिले हामीले बुझ्न सक्नुपर्छ, किन राष्ट्रको अवस्था तपाईँको चाहिँ गरेर कमजोर छ, हामी आर्थिक रूपमा कमजोर छौँ, हाम्रा युवाहरू विदेशमा गएर तपाईँको चाहिँ गएर भाँडा माझ्ने अवस्थामा छौँ, हाम्रा चाहिँ गएर दिदीबहिनीहरू विदेशमा गएर चाहिँ गएर अलारिने अवस्था हामी छौँ। त्यसलाई हामीलाई अलिकति पनि क्षमता हुँदैन ती दिदीबहिनीमाथि, ती युवाहरूमाथि जसले आफ्नो बाल बच्चा सबै छोडेर जानु परेको छ। त्यसका लागि हामीले सोच्नुपर्छ अब। त्यसैले खालि सिर्फ चाहिने गरेर क्रान्तिकारी कुरा गरेर हुँदैन, क्रान्तिको कार्य कुरा गर्न सजिलो छ तर बन्दुक बोक्न गाह्रो छ। यो देखेका छौँ
भनेपछि एमसिसी पास गर्ने इच्छा केपी ओलीको बढी देखिन्छ कि शेरबहादुर देउवाको?
होइन। त्यो त तपाईँको चाहिँ हरेक पार्टीको हुनुपर्छ, हरेक पार्टी शेरबहादुर देउवा र यो तपाईँको चाहिने गरेर यो खड्ग ओली या प्रचण्डजीको मात्रै सवाल होइन, यो राष्ट्रको सवाल हो। त्यसैले यसलाई चाहिने गरेर कसरी व्यवस्थित गरेर जानुपर्छ त्यो हाम्रो चाहिने गरेर इच्छा शक्तिमा भर पर्छ।
हवस् ढुङ्गानाज्यू, समग्र कुराकानी भयो, यहाँसँग हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। तपाईँको स्टुडियो मार्फत मैले आफ्ना कुरा, देशका कुरा, राजनीतिका कुरा, मेरो पार्टीको अधिवेशनको कुरा भन्न पाएँ, त्यसका लागि तपाईँलाई पनि धन्यवाद, तपाईँको मिडियालाई पनि धन्यवाद। र तपाईँ मिडिया मार्फत म अन्तमा मलाई जुन साथीहरूले तपाईँको चाहिँ माया गरेर निर्बोध बनाउनु भयो, उहाँहरू सबै साथी मेची महाकाली हिमालदेखि तराईसम्मका साथीहरूलाई म चाहिँ आफ्नो तर्फबाट चाहिँ गरेर आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार।